तर वास्तविक गाई भनेको के हो र हामीले गाईलाई किन मान्दछौँ र हामीलाई गाई किन चाहिन्छ त भनेदेखि यस्तो चाहिँ यसको विशेषता बहुत महत्त्वपूर्ण चाहिँ हाम्रोमा चाहिँ अति महत्त्वपूर्ण छ। जस्तो हामीले गाईको जस्तो गौत हुन्छ, गौत भनेको अब नबुद्लान, अब अहिले मोडर्न भाषामा जस्तो गाईले पिसाब फेरेको हुन्छ, त्यसलाई हामी स्वच्छ हराभरा अब एकदम पवित्र भाषाले बोल्दाखेरि चाहिँ हामी गौत भन्छौँ। अनि गाईको गौतले चाहिँ हामी एकचोटि कुनै व्यक्तिले अब उसलाई कुनै रोग लागेको छ, केही छ होइन, त्यो छ भनेदेखि उसले गाईको गौत यसो छर्यो भने चोखिन्छ र ऊ स्वच्छ हुन्छ। त्यस्तै गएर तपाईँको गाईको गौतले पूजाआजा गरेको ठाउँमा चाहिँ अब छर्किन्छ। र जस्तो जुठो मलामी कुनै मानिस मर्छ त्यसलाई गाउँको गाईको गौतहरू छर्छ, जय शम्भो गाईको गौत छर्छ। जस्तो सुतक भन्छ, बच्चा पाएको बेलामा सुतक हुन्छ हाम्रो, 7 दिन 11 दिन छुँदैन, त्यसपछि गाईको गौत छर्छ, चोखिन्छन्। त्यस्तै गाईको गोबरले लोपेर लिपेर रातो माटो गाईको गोबर लिपेर बिहाको मण्डप सजाइन्छ। अब त्यस्तै गाईको गोबर भनौँ, गोब्रेन भन्छ यसलाई हामी अब होइन, त्यो गोब्राइन जब गाईले गोब्राइसकेपछि त्यो गोबरलाई लिएर गएर हामीले पोत्नी, विभिन्न किसिमको चाहिँ सिँगार पटार, जस्तो कुनै शुभ काममा, विवाहमा भयो, वर्तमानमा भयो, पास्नीमा भयो, न्वारानमा भयो, मानवको हरेक जन्मेदेखि मरुन्जेलसम्मको लागि चाहिँ हामी गाईको गौत र गोबर चाहिँ हामीले धेरै प्रयोग गर्छौँ। हाम्रो यो हिन्दू जातिको बहुत बहुत अत्यधिक महत्त्वपूर्ण चिज छ।
आफूले हुर्काएको त्यो गाई चाहिँ पहिला पहिलाको बाछी हो होइन, त्यसले चाहिँ अहिले बिहार 2-3 थालिसक्यो होइन।
यो नभई पनि हाम्रो समाजमा नहुने कुरा छ। त्यस कारणले म त यो भन्न चाहन्छु कि अब सकेसम्म त अहिले त हामीले सहरको क्षेत्रहरूमा गाई देखिन पनि गाह्रो छन् र कति अपहेलना गरेर गाईलाई सडक सडकमा छोडिएका छन्, दुध दुहुन्छन्, खान्छन्, बहर छोड्छन्।
यसकै बाछी फेरि उहाँ तलै छ, उहाँ दिइराखेको। कति कति वर्ष यो
त्यस्तै आएर गाई भयो भने पाल्छन्, भाले भयो भने छोडिदिन्छन्, बाटो बाटोमा सडकहरूमा देखिरहनु भएको छ।
3 वर्षभित्रमा
यस्तो अवहेलना भइरहेछ हाम्रा हिन्दू राष्ट्रमा। गौमाता हुन्छन् र गौमाताको विशेषता भनेको हर अङ्गमा चाहिँ देवता हुन्छन्, 33 कोटी देवी देवता हुन्छन् गाईको अङ्ग अङ्गमा।
बेच्नु के थाहा छ जस्तो हामीलाई अब कारण आइराखेको हामीले चिन्जान सेयर गर्छौँ।
अब एउटा उखान यो पनि छ, कुनै समयमा एउटाको घरमा चाहिँ एउटा चाहिँ पिचासले चाहिँ बहुत एट्याक गर्न कोसिस गरिरहेको बेलामा त्यो चाहिँ जाँदा जाँदै त्यो पिचास चाहिँ गाईको गोठको छेउमा भएर जानुपर्ने थियो।
कोही पाल्न खोजेको छ पाल्न दिनुपर्छ। पछि त्यही गाई ल्याउँछौँ, उहाँले त्यही दिनुहुन्छ, हामीले ल्याउँछौँ, बाछी चाहिएमा त्यस्तो यस्तो हुन्छ होइन। होइन, अझ हामीले त्यति नै दिन्छौँ होइन।
तर गाईले सोधेछ, ए त किन आइस भन्दाखेरि म तेरो मालिकलाई एट्याक गर्न आएको भन्दा, ल त्यसो भए मेरो रौँ सबै गन अनि बल्ल मेरो मालिक कहाँ जा भनेर भन्दाखेरि ल हुन्छ भनेर त्यो उसको रौँ गन्दा गन्दै फेरि गौमाले भुर्र गरिदिन्छ, फेरि गन्या गर्ने हुने, त्यसै हुँदै बिहान हुन्छ, फेरि त्यो पिचास फिर्ता जान्छ।
बेच्नु उहाँहरूले हिर्काएर बेच्नु होइन, हामीले चाहिएमा चाहिँ हामीले लिएर आउँछौँ। त्यस्तो चाहिँ अहिलेसम्म हामीले गरेको छैन, भन्न चाहिँ हामी त्यसो भन्छौँ होइन, गाईहरू लिएर आउँछौँ पनि हामीले।
त्यस्तो गर्दा गर्दा पिचासको हार हुन्छ। र महालक्ष्मी गौमाता जहाँ हाम्रो सनातन संस्कृतिमा एकदम बहुत जटिल तरिकाले गाँसिएको छ र मान्नेले चाहिँ अब गौ मान्नै पर्छ, नमान्नेको कुरा त म भन्न पनि सक्दिनँ, किनभने हामी समस्त हिन्दू जाति संस्कृतिमा चाहिँ जन्मिँदैदेखि मर्दै पनि गौमाताको यस्तो विभिन्न किसिमको चाहिँ हामीले कर्म गर्नुपर्छ।
जस्तो अब अहिले हामीले गाईलाई गाईमा पालेका गाईलाई 1 लाख त्यो राखेको गाईलाई धेरै एउटा यो तिन चारवटा गाईहरू यो सम्पूर्ण हाम्रो गाई
र उहाँको दुधमा के छ भने मैले पनि एउटा बच्चादेखि दुध धेरै गाईको खाएको थिएँ।
सम्पूर्ण भनेर चाहिँ ठुला गाई ठुला होइन, त्यो चाहिँ लाख
मसँग पनि मेरो बच्चाकालमा एउटा गाई थियो मकहाँ, कालो गाई थियो, पहाडबाट ल्याउनु भएको थियो। त्यो गाई मैले चराउँथेँ र म स्कुलबाट फर्केपछि त्यो दुध पनि मैले पिउँथेँ।
त्यो गाई हामी किन्नलाई लगभग 1.5 लाख पसिरहेको गाई छ नि। यो यता पोको एक नम्बरको यो गाई चाहिँ हामीले किन्न जाँदाखेरि, यो दुइटै गाई किन्न जाँदा हामीलाई 1.5 लाख हामी जाँदाखेरि
त्यसै दुधले गर्दाखेरि सायद होला म बुढो पनि नदेखेको। जो मान्छे गाईको दुध मात्रै खान्छ भने त्यो गाईको दुधबाट चाहिँ उसको चाहिँ के हुन्छ भनेदेखि रौँहरू कालो भइरहने, बुढेसकाल नदेखिने, चिल्लोपना शरीरमा भइरहने, नचाम्रिने, विभिन्न किसिमको चाहिँ यसमा तत्त्वहरू हामीले पाउँछ दुधमा।
छैन। सबै स्ट्यान्डहरू
र
यहीँको लगाउँ उत्पादन यहीँ
यही दुध लगेर हामीले शिवजी भगवान्लाई पनि चढाउँछौँ, आर्यदेवलाई, त्यस्तै शिवलिङ्गमा चढाउँछौँ।
यो गौशाला हामीले किनेर लिएर आएको, ल्याउने गाई लिएर आएको, किन्ने गाई हामीले
विभिन्न गाईको दुधबाट चाहिँ हामीले विभिन्न परिकारहरू बनाउँछौँ।
यहीँको